भारतीय जनता पार्टी नेता कैलाश विजयवर्गीयले हिजो खरसाङमा भारतीय गोर्खाहरूप्रति आपत्तिजनक दिएको बयानको घोर विरोध जनाउँदै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा खरसाङ निर्वाचन क्षेत्रकी उम्मेद्वार छिरिङ दाहालले भारतीय जनता पार्टीको नेता कैलाश विजयवर्गीयले गोर्खालाई नेपालको हो भनी लगाएको लाञ्छनाको जवाब विधानसभाको सदनमा दिनेछु भनी एक पत्रकार सम्मेलन मार्फत बताएकी छन्।
छिरिङ दिदी अघि बढ। छिरिङ दिदी अघि बढ।
जनता तिम्रो साथ छ।
छिरिङ दिदी अघि बढ।
जनता तिम्रो साथ छ।
नयाँ सोच, नयाँ विचारलाई मौका दे। छिरिङ दिदी अघि बढ्यो। अन्य पार्टी आत्तियो। छिरिङ दिदी अघि बढ। छिरिङ दिदी अघि बढ। नारी नारी एक हो। नारी शक्ति एक हो। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अन्य पार्टी चल्दैन।
उभिएर वर्गीयले भन्नु, नेपालको हो भनेर भन्नु, त्यो त मलाई मेरो लागि केही जस्तो पनि लागेन। किनभने तिनीहरूलाई हामी सप्रियौँ कि बिग्रियौँ, हामीले यो देशमा हाम्रो नागरिकता इस्ट्याब्लिस होस् कि नहोस्, हाम्रो भाइ बहिनीले नोकरी पाओस् कि नपाओस्, पहाडको जनता सुखले शान्तिले बसोस् कि नपाओस्, बसोस् कि नबसोस्, उनीहरूलाई त लुतो न कनाई, उनीहरूलाई केही पनि छैन। विजयवर्गीयले हिजो बागडोग्रामा हामीलाई नेपालको भन्यो भनेर म आज अचम्म म मान्दिनँ, किनभने मलाई थाहा छ यिनीहरूको मानसिकता कस्तो छ भनेर। तर मलाई आज अचम्म लागेको छ, उसकै वरिपरि बस्ने हाम्रो पहाडको भाइहरू दाजुहरूले त्यो विजयवर्गीयलाई त्यहीँनिर तैँले किन यसो भनिस् भनेर लाखेस किन गर्न सकेन? किनभने त्यो 11 कम्युनिटीभित्र त त्यही दाजुभाइहरू पनि पर्छ नि त हौ। ट्राइबल स्टेटस माग्ने 11 कम्युनिटीभित्र त त्यो विजयवर्गीयको वरिपरि उभिने हाम्रो पहाडको दाजुभाइहरू पनि त थियो नि त। कति लाजमर्दो कुरो। र आज भाषणमा मात्रै जातिको कुरा र माटोको कुरा गरेर हुँदैन दाजुबहिनी दिदीबहिनी हो। हामीले यत्रो वर्षदेखि हामीले देखिसकेको छौँ, हाम्रो मुद्दाको कुरा भाषणमा र यो पहाडमा मात्रै भएको छ। सिलगढी पुगेपछि मुद्दा आउट, मुद्दा हराएर जान्छ। नेता क्रेता र विक्रेता भएर फर्किएको छ पहाडमा। यो ज्वलन्त उदाहरण छ। हरेक इलेक्सनमा यहाँ बिजनेस सुरु हुन्छ। त्यही कारणले गर्दा म भन्छु, योपालि नयाँ सोच, नयाँ विचारले आज यो छिरिङ दाहाललाई, छिरिङ लामा दाहाललाई केही भरोसा राखेर यो दिदीले जाति र माटोको लागि, बेकारी भाइ बहिनीको लागि अवश्य केही गर्न सक्छ भन्ने जुन चाहिँ अटुट विश्वास लिएर मलाई तपाईँहरूको मैदानमा उतार्नु भएको छ। र म यही भन्छु, भोलिको दिनमा छिरिङ दाहाल हार्नु, अनित थापा हार्नु भनेको यहाँको जनता हार्नु हो, यहाँको पर्जापट्टा हार्नु हो, यहाँको बेकारी भाइ बहिनी हार्नु हो, यहाँको सिस्टम हार्नु हो। आजसम्म तपाईँहरूले हामीले भोट त जिताएर यो नेताहरू जति आज नोमिनेसन फाइल गर्ने पार्टीको लिडरहरू छ, तिनीहरूको नेताहरूलाई त, तिनीहरूको क्यान्डिडेटलाई 5 वर्षपछि, 5 वर्ष, आफ्टर एभ्री 5 इयर्स भोट जिताएर पठाएकै हो नि त। अब तपाईँहरूले हेर्नुपर्छ क्याप्टन को छ। हाम्रो क्याप्टन को? खरसाङको क्याप्टन अनित थापा। आज क्याप्टनलाई हेर्नुहोस्, एउटा प्रेसिडेन्ट कस्तो छ, सेक्रेटरी कस्तो छ। एउटा साधारण गाउँको समाज भनौँ या सानो फुटबल क्लब भनौँ या एउटा सानो म्युजिकको क्लब भनौँ, को त प्रेसिडेन्ट, सेक्रेटरी, क्याप्टन राम्रो छ भने त्यो समाज राम्रो भएर जान्छ। हुनुको लागि यसरी झन्डा नेतृत्व फेर्दै म आएको होइन।
किनभने म जान्दछु, जसरी आज यो देउरालीको गोरोमुमो गर्ने भाइ बहिनीहरू पनि यो जमिनको मालिक, आफ्नो पट्टा पर्जा आफ्नो नाममा पाउन सकेको छैन, आफ्नो छोराछोरीलाई नोकरी दिलाउनु सकेको छैन। क्रामाक्रामा हुने यहाँको सन्तानहरू पनि त्यही रोगले ग्रसित छन्। म पनि त्यही रोगले ग्रसित छु। भारतको सिनेरियोमा हेर्नुपर्ने हो भने हिजो मात्रै एउटा सिङ्गो भारत डल्लैलाई प्रतिनिधित्व गर्ने बीजेपीको जेनरल सेक्रेटरी, राष्ट्रिय जेनरल सेक्रेटरी अनि बङ्गालको प्रभारीले तपाईँ हामीलाई कति सजिलैसँग नेपालको भनेर भन्ने सक्यो। अस्ति 2019को डिसेम्बरको 11-12 तारिक बीजेपीकै अमित शाहले, युनियन होम मिनिस्टरले पार्लियामेन्टभित्र हामीलाई नेपालबाट आएको भनेर एउटा डिबेटमा भनेको थियो। भनेपछि पार्लियामेन्टभित्र यो 19 भन्दा अगाडि सिलगढीको गल्ली गल्लीमा मात्रै "तोमरा नेपालेर बासी, नेपाल जाऊ" भन्ने हामीले सुन्थ्यौँ भनेदेखि हाम्रो कति दुर्भाग्य, 2019मा डिसेम्बरमा पार्लियामेन्टभित्र हामीलाई खुलेआम नेपालको हो भनेर भनियो। त्यसको निम्ति पहाडमा कुनै नेताले कुनै दलको झन्डाले विरोध जनाउन सकेन, किनभने त्यो भारतको युनियन होम मिनिस्टरले बोलेको थियो। त के यहाँ पहाडमा विभिन्न रङको झन्डा समात्ने नेताहरूले आफ्नै भाइ बहिनीलाई मात्रै धम्की दिनु सक्ने? पल्लोपट्टिको जेठा माइला र साइलालाई मात्रै धम्की दिनु झन्डा समातेको नेता भएको? म त आइमे भए तापनि सिलगढीको जर्नलिस्ट क्लबमा गएर अमित शाहलाई मैले 15-14 तारिकको दिन च्यालेन्ज गरेको छु। हेर्नुहोस् मेरो भिडियो। छिरिङ दाहालले आज पार्टी गर्दैछु, कुनै झन्डा समातेको छु भने जातिलाई उद्धार गर्नुको निम्ति, माटोलाई न्याय पाउनुको निम्ति मैले झन्डा समातेर नेताको पछाडि हिँडिरहेको छु। सेक्रेटरीले राम्रो बनाएर लान्छ भने आज यत्रो ठुलो पार्टीको प्रेसिडेन्ट र सेक्रेटरी को छ, क्याप्टन को छ, अब जनताले चिन्नुपर्छ। हाम्रो क्याप्टन राम्रो छ, खेलाडी त अब तपाईँहरूले चिन्नै भएको छ। बुटपट्टी कसिसकेको छौँ। अब विधानसभाको दैलोभित्र छिराउने जिम्मेवारी तपाईँहरूको। हाम्रोमा सबै कुरो छ, क्याप्टन पनि छ, टिम पनि बलियो छ, बुटपट्टी पनि कसेको छौँ, तर त्यो भित्र त खेल्नु पस्नु पाउनु पर्यो। अब एक्लै पसेर हुने होइन, त्यो जनताले त तपाईँहरूले त्यहाँ पुर्याउनु पर्यो। त्यो विधानसभाको दैलोभित्र छिरिङ दाहाललाई मन परे पनि नपरे पनि, अनित थापाज्यूलाई मन परे पनि नपरे पनि, समस्त यो देउरालीका जति पनि घरहरू छन्, परिवारहरू छन्, पार्टीहरू छन्, तपाईँहरूले हामीलाई मन नपरे पनि हामीले जुन काम गर्दैछौँ त्यो तपाईँको परिवारको लागि काम गर्दैछौँ र सबैले आफ्नो परिवारलाई त माया अवश्य गर्नुहुन्छ। त्यसैले प्रत्येक पार्टीहरू जति छन् यस देउराली भेगमा, यस समष्टिमा, तपाईँहरूले आफ्नो परिवारलाई माया गर्नुहुन्छ भने अवश्य यो पालिको भोट अनित थापाको क्यान्डिडेटलाई दिनुहोस्। त्यो दैलोबाट, विधानसभाको दैलोबाट छिरिङ दाहाललाई तपाईँहरूले मन परेन भने पनि घुच्चुकमा समातेर ठेलेर भए पनि पठाइदिनुहोस्। त्यो भित्र पसेपछि तपाईँहरूको छोराछोरीको हक र अधिकारको निम्ति किप्परलाई चाहिँ किप्परसँगै पोस्टभित्र हालेर जितेर सिल्ड चाहिँ लिएर आउनेछु। साडी लगाए पनि त्यो भित्र गोलकिपरलाई चाहिँ पोस्टसँगै हालेर गोल गरेर सिल्ड तपाईँहरूको फेभरमा लिएर आउँछु भन्ने म आज म तपाईँलाई भरोसा दिलाउँछु। थाल्यो भनेपछि अब जनता सुतेर हुँदैन। आज देउरालीले यहाँ देख्नुभयो होइन, साक्षात् ईश्वर छ भनेको चाहिँ यो। आज साउन्ड बक्स आफै बज्दैछ गीत, यो के अचम्म हो हे देउराली भगवान। र यो देउरालीका सम्पूर्ण जनताले अब समय होइन, बुझ्ने समय हो। अब कुनै नेता होइन खरसाङमा, अब जनताको जित भएको हुनुपर्छ, देउरालीको जित भएको हुनुपर्छ। यो विजयवर्गीय र यो बीजेपीलाई म माइकबाट होइन, वाट्सएपमा होइन, फेसबुकमा होइन, यसको जवाब, विजयवर्गीय चाहिँ बङ्गालको प्रभारी हो, यसको जवाब म त्यसलाई विधानसभाभित्रबाट दिएको हुन्छु। सुनिराख, सुनिराख विजयवर्गीय, तिम्रो जवाब चाहिँ म विधानसभाभित्र बोलेको हुन्छु र त्यहाँको डिबेटमा हाम्रो मुद्दालाई छिराएर म तिम्रो दिल्लीमा पनि आएको हुन्छु। कलकत्तामा मात्रै होइन, एकपल्ट छिरिङ दाहाललाई एसेम्ब्लीमा पुर्याउनुहोस्। एउटा इलेक्टेड क्यान्डिडेट भनेको के हो? आज यत्रो 2.5 लाख मान्छेको चाहिँ गार्जेन हो। आज खरसाङको 2.5 लाखको गार्जेन भएर जब तपाईँले विधानसभाको लागि मलाई पठाउनुहुन्छ भने मलाई विधानसभा मात्रै होइन, दिल्लीमा गएर पनि हाम्रो मुद्दा म फत्ते बनाएर ल्याउँछु। यो बीजेपीकै पालोमा कानमा समातेर घुँडा टेकाएर जातिको आइडेन्टिटीको मुद्दा म लिएर आउँछु, किनभने हाम्रो जनताले 15 वर्षसम्म भोट दिएको छ तिमीहरूलाई। तिमीहरूलाई मलाई एकपल्ट एमएलए हुनु दिनुहोस्। जातिको हक र अधिकार र नेसनल राष्ट्रिय सिनारियोमा हाम्रो गोर्खा जाति चाहिँ एक नम्बर भारतीय गोर्खा हो भनेर स्ट्याम्प ठोक्न बाध्य बनाउँछु म दिल्लीलाई। त्यतिसम्म आँट र छ, गट्स चाहिँ, I have that guts। त्यो कारणले गर्दा अब म पहाडमा कराउनु होइन, पाउनुपर्ने ठाउँ कलकत्ता र दिल्ली हो, जसले हामीलाई न्याय दिन सक्छ, जसले हामीलाई, कलकत्तै त्यही ठाउँ हो विधानसभा, जसले हाम्रो बेकारी समस्या, बेकारी छोराछोरीको समस्याको समाधान गर्न सक्छ। त्यही कलकत्ता विधानसभा हो जसले यहाँ टुरिज्मलाई डेभलप गरेर लानु सक्छ, जसले यहाँ एग्रिकल्चरलाई डेभलप गरेर लानु सक्छ। त्यो कारणले गर्दा त्यो जग्गामा जाने अहिलेसम्म तपाईँहरूले जिताएर पठाएको नेताहरूले त्यहाँ गएर गरम भयो भनेर नरिवल पानी खाएर रसगुल्ला खाएर आएको थियो। छिरिङ दाहालले रसगुल्ला खाएर, नरिवल पानी र पान खाएर त्यहाँ समय फ्याँक्दैन। हरेक दिन, हरेक पल आज तपाईँहरूले जसरी मलाई साथ दिनुभएको छ, मेरो अनित थापा र विनय तामाङ दुईजना नेतृत्वहरूलाई विश्वास गर्नुभएको छ, तपाईँहरूको विश्वासमा म खडा उत्रिनेछु र हरेक एक एकवटा खदा र एक एकवटा भोटको मूल्य म चुकाउनेछु भन्दै तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द, जय भारत।